के छ हौ हुन लाग्यो गोर्खे गोर्खिनीहरू, अनि के छ त इपीएस कार्यालयतिर ग्वार्कोतिर त पुरै शान्तिपूर्ण क्रान्ति भनेर आन्दोलन चल्दै रहेछ होइन। के छ हौ हल्लीचल्ली? अनि आन्दोलन चाहिँ खास गरी के को रहेछ भनेर यसो मैले हेरिरहेको थिएँ, सिप बिल्डिङ पीडित भनेर रहेछ होइन। अब सिप बिल्डिङ पीडित त पहिलोचोटि नै आन्दोलन त्यत्रो भएको थियो त्यो होला। अहिलेको आन्दोलन चाहिँ सायद अब त्यही इस्यु नभएर हुनसक्छ होइन। त्यो त हामीलाई थाहा छ कि इपीएस इक्जाम जुन हामी पास गर्छौँ कोरियन भाषा परीक्षा, त्यो पास भएर चाहिँ के हो त 100% जब ग्यारेन्टी चाहिँ होइन भनेर चाहिँ हामीले पहिल्यै नोटिसमै पढेको हुन्छ, सबै नोटिसको तल लेखेकै हुन्छ, त्यो हामीलाई ज्ञान छ होइन, थाहा पनि छ।
रुको जरा, सबर करो।
तर पनि हामी चाहिँ के हो त गोर्खे गोर्खिनीहरू मूर्खता गरिहाल्छ होइन, आन्दोलन हानिहाल्ने हो लगिहाल्छ भन्ने सोचले होइन। तर त्यो चाहिँ नसोच्दा हुने हो हामीले होइन, किनकि हामीले आन्दोलन गरेर हुने केही पनि होइन होइन।
कहना क्या चाहते हो?
किनकि बरु उहाँ चाहिँ कोरियामा चाहिँ त्यसको चाहिँ उहाँको जुन उहाँबाट पठाउनुहुन्छ होइन, उहाँको कार्यालयमा चाहिँ बरु नेगेटिभ चाहिँ के हो त सोच चाहिँ के हो त आउनु सक्छ उहाँहरूको मनमा होइन। त्यो पनि हामीले बरु सोच्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनकि हामीलाई चाहिँ योभन्दा जुन पोहोरको सालको इक्जाम थियो त्यसमा चाहिँ 2500 कोठा जम्मा छुट्याएको थियो भने 4100 जना पास गराएको थियो भनेपछि अब 1500 त बेरोजगारै हो,
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। चलो तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा।
सिधै थाहा छ होइन। अब त्यो लान्छ होला पछिल्लो वर्षतिर नि 2 वर्ष टाइम हुँदाखेरि, तर पनि के हुन्छ भने त्यहाँ त पहिल्यै खुलस्तै हुन्छ नि त, वर्षैपछि त इक्जाम हुन्छ त्यसपछि त होइन, अनि त्यसपछि त लाने त 2500 नै हो खास गरी त, अनि 1500 त बेरोजगार सिधै त्यहीँ छ, त्यो पनि सोच्नुपर्ने हुन्छ होइन। र अब समय बितेको नि एक डेढ वर्ष डेढ वर्ष हुन लागिसक्यो होइन, त्यो त ठिक छ। अनि अझै समय छ नि त, अझै कतिको हुन्छ नि। अनि हामीले चाहिँ आन्दोलन गरेर अनि केही पनि होइन, त्यो त हामीलाई थाहा छ नि। तर आन्दोलन चाहिँ किन गर्दैछ यसो हेरेको मैले के को आन्दोलन रहेछ भनेर टिकटकतिर आइरहेको थिएँ होइन। गोर्खे गोर्खिनी त पुरैसँगले टक्क के गर्दैछ भने सिप बिल्डिङ पीडित भनेर चाहिँ मैले त्यो ब्यानरमा देखेको थिएँ। सायद सिप बिल्डिङ पीडित भनेपछि त्यो इस्यु नभए सायद आन्दोलन गर्नुभयो होला होइन दाजुदिदी साथीहरूले। तर त्यस्तो गर्नु चाहिँ राम्रो जस्तो लाग्दैन, किनकि त्यस्तो गर्नु भनेको एउटा चाहिँ नकारात्मक कुरा चाहिँ फैलाउनु जस्तै हो क्या। अस्ति पहिलाको आन्दोलन थियो जुन इक्जाम दिन पाउनुपर्छ भन्ने होइन, त्यतिखेर नि मानवीय क्षतिसँगै अन्य कुराहरू पनि होइन, पछि त पाउनु त भयो, अहिले इक्जाम चलिरहेकै छ होइन, कतिजनाको कति हजारको बाँकी नै छ, आधी चरणमा पुग्न लागिसकेको छ लास्ट चरणको थर्टी पनि होइन। त्यही भएर जति पनि अहिले आन्दोलन गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ कि पास त हुनुभयो तपाईँहरू धेरै नम्बर ल्याएर, किनकि त्यतिखेर भनेको 40मा 38 ल्याउनु भनेको त्यो सामान्य कुरा चाहिँ होइन जहाँसम्म लाग्छ मलाई। त्यसरी पास हुनुभएको त्यो चाहिँ होइन, त्यो त मेहनतको त आफूलाई फल चाहिन्छ भन्ने त सबैको सोचमा हुन्छ नि, तर पाउँछ है भन्ने ग्यारेन्टी त छैन, त्यो पहिले खुलस्तै भयो भने त्यो पनि बुझ्नुपर्ने हुन्छ होइन। 100%मा 95% ल्याउनु पर्ने पास होला र त्यति ल्याएर त्योभन्दा 100मा 100 होइन, 97.5 ल्याएर पास हुनुभएको साथीहरू हुनुहुन्छ होइन। अनि उहाँहरूले सोध्दै हुनुहुन्छ यति ल्याएर पनि जानु पाइँदैन, त्यही जोसमा नि होइन जानु पाइहाले हुन्थ्यो भनेर सोचले चाहिँ उहाँहरूले चाहिँ आन्दोलन गर्नुभएको होला सायद। तर त्यो चाहिँ मेरो बुझाइमा जहाँसम्म लाग्छ त्यो चाहिँ एउटा हाम्रो नजरमा चाहिँ एउटा जानु पायो भने खुसी खबर हो होइन, लाइफ सेटल हुन्थ्यो दुःख गरेर भन्ने हो। तर जे होस् बुझ्दाखेरि चाहिँ जुन हाम्रो यो नियमअनुसारले बुझ्ने हो भने त्यो चाहिँ के हो त अलिकति गलत देखिन्छ क्या, धारणा चाहिँ अलिकति फरक किसिमको धारणा भयो नि त। आन्दोलन गर्दैमा लगिहाल्ने भन्ने चाहिँ त्यो चाहिँ गलत सोचै हो क्या, त्यो चाहिँ हुनै सक्दैन, किनकि उहाँ चाहिँ आवश्यक कामदार जति चाहिन्छ त्यति त लगिरहेको छ नि त होइन। र कोरियामा चाहिँ कतिजना चाहिँ होइन कामदारको आवश्यक छ त्यति त लगिरहेकै छैन, सबै देशबाट आउने पाउने लगिरहेकै छैन, त्यो पनि बुझ्नुपर्ने हुन्छ हामीले। र म चाहिँ एउटा उदाहरण दिन्छु, तर अन्यथा नलिनु होला हजुरहरूले होइन, यसले चाहिँ बढी नै बोले चाहिँ नसोच्नु होला, गल्ती भए माफ गर्नु होला होइन। जस्तो उदाहरण के छ भने जति भोक लागेको छ नि खाना पेटमा जति अट्छ नि त्यति खाने हो क्या साथीहरू होइन, दाजुदिदीहरू, त्योभन्दा बढी खान सकिँदैन नि त। त्यही भएर चाहिँ बुझ्नुपर्ने हुन्छ, उनीहरूलाई आवश्यक परेपछि अवश्य पनि बोलाइहाल्छ आवश्यक जनशक्ति होइन, जति व्यक्ति चाहिन्छ कामदार चाहिन्छ उहाँले के हो त इस्यु गराउने हुन्छ। र अर्को बुझ्नुपर्ने कुरा चाहिँ के हो भने दक्षिण कोरिया जानको लागि चाहिँ भाग्य पनि चाहिन्छ साथीहरू, किनकि अब इस्यु हुनलाई चाहिँ भाग्य नै चाहिन्छ भन्नुपर्छ होइन। कहिलेकाहीँ चाहिँ इस्यु हुने बेलामा चाहिँ 3जनाको फाइल बारम्बार कम्पनीमा पुगिरहँदाखेरि नि त्यहाँ 3जनामध्ये चाहिँ एकजनालाई छान्ने, अनि फेरि अर्को ठाउँमा आफ्नो पठाउँछ फाइल, फेरि त्यसबाट अर्कोलाई छान्ने, आफ्नो नपठाउने हुँदा पनि त्यसरी रिजेक्ट भइरहेको हुन्छ। त्यसरी भाग्यमा नभए साथीहरू केही लाग्दैन होइन। कसैको त्यहाँनिर कम्पनी नपुगिकन सिधै पनि साउले आएर त्यो रोजगार केन्द्रमा सेन्टरमा आएर चाहिँ होइन टक्कसँग त्यहीँ छान्दा नि हो, छान्छ अरे नि भन्नुभएको थियो होइन। हामीले चाहिँ इपिएस कर्मचारीले भन्नुभयो त्यसरी पनि छानिन्छ। र अधिकांशको चाहिँ कम्पनी पुग्छ फाइल, त्यसरी पनि छान्न सकिन्छ अरे। र कम्पनी पुगेको खण्डमा चाहिँ त्यसरी मेडिटेसन देखाएर चाहिँ होइन छनौट भए हुन्छ होइन। त्यही भएर चाहिँ भाग्य पनि चाहिन्छ र त्यही हो। र हजुरहरूले के बुझ्नुपर्ने हुन्छ भने मलाई चाहिँ जहाँसम्म लाग्छ यो आन्दोलनले चाहिँ हजुरहरूलाई चाहिँ फाइदा गर्छ भन्ने चाहिँ 100मा होइन 100%मा 20% चाहिँ आश गर्छ, त्यो पनि म चाहिँ गर्न सक्दिनँ कि, किनकि त्यो चाहिँ नियम अनुसारै चल्नुपर्ने हुन्छ होइन। बरु यसले चाहिँ हामीलाई चाहिँ घाटा पुर्याउन सक्छ, किनकि अस्तिको आन्दोलनले नै हामी माथि नेपालीको जुन नेपाली छ हामी इपिएस इक्जाम होइन स्टुडेन्ट भनौँ न, पढ्ने जति पनि हुनुहुन्छ सबैजना, उहाँहरूमाथि चाहिँ नेपालको प्रति चाहिँ धारणा चाहिँ उहाँहरूको अलिकति सोच परिवर्तन भएको छ भन्ने चाहिँ होइन स्वयं इपिएस कार्यालयको कर्मचारीले नै हामीलाई चाहिँ बताउनु भएको थियो होइन। त्यो अस्तिको आन्दोलनले गर्दाखेरि उहाँहरूले चाहिँ त्यस्तो हेर्ने धारणा चाहिँ अलिकति परिवर्तन भएको छ, नेपालीहरूले गरेको चाहिँ होइन कामप्रति चाहिँ उनीहरूले के हो त अलिकति सोच चाहिँ उहाँहरूको धारणा चाहिँ के त परिवर्तन भएको छ, राम्रो सोचिरहेको छैनन् भनेर चाहिँ उहाँले बताउनु भएको थियो। त्यही भएर हजुरहरूले चाहिँ यस्तो आन्दोलन चाहिँ नगर्दा उचित होला, किनकि अब आउने पछिल्लो जुन अब आउँछ होइन 2025मा कोटा, यसमा नि असर गर्न सक्छ। त्यसको कारणले गर्दाखेरि होइन त्यहाँ त्यस्तो गर्छ भन्ने सोच उनीहरूको मनमा आयो भने अनि हामीलाई नै हो होइन असर गर्ने। त्यही भएर चाहिँ यस्तो आन्दोलन चाहिँ नगर्दै उचित होला जस्तो लाग्छ। गल्ती भएको सरी होइन, अन्यथा नलिनु होला। मलाई सायद लाग्यो त्यो ब्यानर देख्दाखेरि त्यसकै टपिकमा जस्तो लाग्छ मलाई, किनकि सिप बिल्डिङ पीडित भनेर लेखिएको थियो होइन, त्यो अनुसार यो भिडियो बनाएको। यदि मिस्टेक छ भने सरी भन्न चाहन्छु होइन सबैजनालाई। र अरू लास्टमा के भन्न चाहन्छु भने भिडियोमा होइन स्वागत गरी नै पाइनेछ आज, लास्टमा सबलाई स्वागत छ है त। अहिलेसम्म पनि हजुरले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले च्यानललाई सब्सक्राइब गरी साथ सपोर्ट गरिदिनु होला। र आज चाहिँ म टक्कसँगले खेतमा खन्न आएको छु, टक्कसँगले बिहानै होइन, हुस्सु पनि लागिरहेको छ पुरै बिहानै छ अहिले चाहिँ ड्याममा। मेरो फेस पनि पुरै कालो आइरहेको छ, हुन त कालो मान्छे कालै आउँछ नै, बट झन् अहिले त क्यामेरा पनि त्यस्तै भइरहेछ, हुस्सु पनि ड्याममा छ नि त, त्यही भएर क्लियर आइरहेको छैन। म चाहिँ अब यसरी काँधमा हाल्नु हुँदैन भन्नुहुन्थ्यो, तर हालिहालेँ,
शाबाश बेटा, बहुत बढ़िया।
बानी छ यस्तै फेरि आफ्नो, कहिलेकाहीँ आउँदा पनि केही छैन, त्यही भएर। र यही हो, यति भन्दै आजको भिडियो चाहिँ म यहाँनिर अन्त्य गर्छु होइन साथीहरू। फेरि नेक्स्ट भिडियोमा मिल्ने नै छौँ। यो भिडियोले कसैलाई चाहिँ होइन यस्तो नराम्रो सोच आयो भने हजुरहरूले चाहिँ अन्यथा नलिनु होला, राम्रै कुरा गरेँ या नराम्रो कुरा जस गाली चाहिँ नगरिदिनु होला भन्न चाहन्छु होइन। अहिलेसम्म पनि हजुरले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले च्यानललाई सब्सक्राइब गरी साथ सपोर्ट गरिदिनु होला। यस भिडियो चाहिँ म छुट्टिन्छु, बाई, फेरि नेक्स्ट भिडियोमा मिलिन्छ है त।